देखिहाल्यो नि, 12 घटनाले देखिहाल्यो। र एमालेको 40-50 जना गुन्डुको गुन्डाहरूको संरक्षणमा उहाँको तथाकथित नरसंहारकारी केपी ओलीको हुकार छ। आज पनि यहाँ 400-500 जति माइती घरतिर हुनुहुन्थ्यो रे, अहिले त कता हिँडिसक्नु भएछ। भोलि 10 लाखको प्रदर्शन गर्छु भनेर हुकार गर्नुभएको छ। हामी पनि हेर्छौँ तपाईँहरूले कसरी टाउको उठाउँदो रहेछ यो देशमा, हामी पनि हेर्छौँ। हामी आन्दोलनकारी यी शहीद परिवार र यी घाइतेहरूले पनि तपाईँहरूलाई हेर्छौँ, कसरी तपाईँहरू सत्तामा फर्किनुहुँदो रहेछ हामी पनि हेर्छौँ।
जसरी
सर्वप्रथम त 23 गतेको आन्दोलन विशुद्ध हाम्रा भाइ बहिनीहरूले सामाजिक सञ्जाल खोल्नको लागि र भ्रष्टाचार र कुशासन विरुद्ध मात्रै थियो। जब ती कलिला स्कुलको ड्रेस लगेका श्रीएम चौलागाई लगायत करिब 22 जनालाई भगलक भगलक चरा मारेको जसरी चाहिँ संसद भवन अगाडि मारियो, त्यसपछि विभिन्न शक्ति केन्द्रहरू र विभिन्न पार्टीका अराजक चाहिँ पार्टीका चाहिँ आफ्नो नेताहरूको निर्देशनमा ती अराजक चाहिँ उनका कार्यकर्ता सहित अपराधीहरू, जेलबाट भागेका व्यक्तिहरू लगायत र टिओबीको नाममा विभिन्न शक्ति केन्द्रबाट सङ्ग्रह टिओबी जस्तै संरक्षित व्यक्तिहरूले पनि घुसपेट भएर चाहिँ आज यी भाइ बहिनीको बलिदानलाई पनि विध्वंसकारी आतङ्ककारी भनेर ती पुराना पार्टीका नेताहरूले जुन भनिरहेका छन्, त्यसले गर्दा दोस्रो दिनको संरचनाहरू ध्वस्त हुनुमा व्यक्तिगत घरहरू जुन नेताको ध्वस्त भएका छन् त्यसमा आफ्नै पार्टीका एक आफ्नै पार्टीभित्रका पनि जस्तै एमालेको युथ फोर्सले गर्दा विद्या भण्डारीको घर जलाएको छ, गगन थापा घर रासोपा लगाएका नेताहरूले जलाएका छन्। त्यसले गर्दा के देखिन्छ भने हाम्रो देशलाई एउटा अशान्ति बाटोतर्फ लगेर वेस्टर्न शक्तिहरूको खेलमा हाम्रो यो भारत र चीनको भूराजनीतिक जटिलतामाथि उनीहरूले खेलेर नेपाललाई एउटा रणनीतिक सन्तुलनमा राखेर यसलाई एउटा रक्तपात सिर्जना गरेर हाम्रो देशलाई चाहिँ सुडान र हाइटी जस्तो देशमा पुर्याउन यी विभिन्न शक्ति केन्द्र लागिरहेका छन्। र ती शक्ति केन्द्र पछाडि विभिन्न आइएनजीमा रहेर हालका केही मन्त्रीहरू पनि र त्यसको साथसाथै पूर्व प्रधान न्यायाधीश लगायत तपाईँहरू छर्लङ्ग भइसकेको छ। पूर्व प्रदेश कल्याण श्रेष्ठले दुईटा कार्यक्रममा बोलिसक्नुभयो, यो सरकारले काम गर्न सक्दैन, नागरिक समाज, जेनजी र चाहिँ पार्टीहरूको चाहिँ मिलेर सरकार चलाउनुपर्छ भनेर केपी ओलीको रणनीतिमा विभिन्न यस्ता नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि यिनका गोटीका चाल बन्न गइरहेको छन्। म त्यसको पनि घोर विरोध गर्न चाहन्छु र सुशीला सरकारलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला शहीद र घाइतेको माग पुरा होस्, त्यसको साथसाथै चाँडोभन्दा चाँडो सम्पत्ति 36 सालदेखिको सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन होस् र घुसपैठियाहरू जुन अहिले 300-350 समाति पनि सकेको छ, आपराधिक पृष्ठभूमिका व्यक्तिहरू साथै करिब 3000 जेलबाट भागेको अवस्थामा छन् र 300 हतियार लुटेका फिर्ता भएको छैनन्। यी सम्पूर्ण चाहिँ पक्षहरूलाई विचार गरेर चाँडोभन्दा चाँडो निर्वाचन गरेर प्रजातन्त्रको निर्वाचन भनेको सुन्दरता हो र जननिर्वाचित भएर जेनजीहरू एकजुट भएर नयाँ शक्तिहरूसँग सहकार्य गरेर एउटा मजबुत पार्टी बनाएर ती तिनवटा पार्टीहरूलाई धुलो चटाउनको लागि आजको समयको माग टटकारो रूपमा देखिएको छ।
सुशीला कार्की नेतृत्वको सरकार त केपी ओलीको हुङ्कारदेखि डराउनु भएको छ नि त, उहाँहरूसँग डराइराख्नु भएको छ।
डराउनु भएको छैन। सुशीला कार्की पनि एउटा निष्कलङ्क छवि भएको भ्रष्टाचारी विरोधी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर अहिले सरकारमा आएदेखि विभिन्न शक्ति केन्द्रले उहाँलाई के के टास्क दिएर प्रधानमन्त्री नियुक्ति गरेको थियो। अब आफ्ना मालिक गरेर दिएको टास्क त पुरा गर्नु पर्यो, त्यसैले खुट्टा कमाउनु भएको जस्तो मलाई लागिरहेछ।
अनि जेनजीले त्यसरी खुट्टा कमाउन पठाएको हुन् त सुशीला कार्कीलाई?
हुँदै होइन, त्यही भएर मैले लङ्गडो भइसक्यो भनेर बारम्बार भनिरहेको छु। आफ्नो खुट्टामा स्टिल हालेर हुन्छ कि विभिन्न किसिमको इलेक्ट्रिक साधन हालेर हुन्छ कि चाँडै खुट्टा दह्रो बनाउन म आदरणीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकजुट भएर यो सरकारलाई निरन्तर दबाब दिइरहने, शहीद र घाइतेको माग पुरा पहिला गर्ने र त्यसपछि विभिन्न पीडाका मुद्दाहरू अहिले भर्खर म सहकारी पीडित महाआन्दोलनमा बुद्धनगरमा सहकारी समस्या कार्यालयमा करिब हाम्रो 3000 सहकारी पीडितहरूलाई त्यहाँ पनि मैले सम्बोधन गरेर आएको हुँ। यस्तै गरी यो भुटानी शरणार्थीको नाममा भाउजू लगायत हालको अख्तियार प्रमुख गृह सचिव हुँदाखेरि जुन सुरु भएको काण्ड हो, त्यो काण्डको पनि जतिसक्दो चाँडो पर्दाफास हुनुपर्छ। माओवादी लगायत जोडिएका चाहिँ सुन काण्ड लगायत लघुवित्त, मिटर ब्याज पीडित, वैदेशिक रोजगार पीडित, यहाँ एकजना महिला कति दिनदेखि 9 दिनदेखि आफ्नो श्रीमान हराएर दुबईमा अलपत्र परेको अवस्थामा उहाँको माग पनि सरकारले सम्बोधन गर्न सकेको छैन। र त्यस्तै गरी सुकुम्बासी लगायत सम्पूर्ण यो पीडितहरूको चाहिँ हामीले दिनदिनै माग उठाएको छौँ। र यो जेनजी भाइ बहिनीहरू जुन ठुला ठुला होटेलमा बसेर पत्रकार सम्मेलन गर्छन् तिनीहरूलाई पनि र साथै सडकमा कुर्लेका जेनजी भाइ बहिनीहरूलाई पनि यो सम्पूर्ण पीडितहरूको लागि बोलिदिई एकजुट भएर एउटा ठुलो राजनीतिक शक्ति निर्माण गरेर यो पुराना तिनवटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र बहुरूपधारी पुराना इन्जिनियर भएको नेपाली कम्युनिस्ट पार्टीलाई धुलो चटाएर यिनलाई परास्त गरेर हामी सम्पूर्ण नयाँ शक्तिहरू मिलेर देशको नवनिर्माण गर्नुपर्छ भन्ने मेरो मुख्य मुद्दा रहेको छ।
जसरी पार्टीका साथीहरू त फेरि चुनावपछि अब हाम्रै सरकार हुन्छ भनेर सलबलाइराखेका छन् बाहिर।
बारम्बार मौका दिइराख्नु भएको छ र आज पनि मैले यस घाइतेहरूको जुन माग छ त्यसको एकबद्धताको लागि त्यो घाइतेहरूको माग सरकार समक्ष चाँडो चाँडोभन्दा चाँडो पुरा गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्नको लागि नै आज मेरो यहाँको उपस्थिति हो।
जसरी अब जेनजीको साथमा अहिले माइतीघर मण्डलाको सडकमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर,
यहाँबाट यो सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
यो सरकार जुन अहिले मैले यहाँ खुट्टामा स्टिल हालेका र गोली धेरै गोली खाएका भाइहरूलाई पनि मैले भेटेँ र यो सरकार लङ्गडो भइसकेको छ। यो सरकार किनभने न यसले शहीद र घाइतेको माग पुरा गर्नलाई कुनै कदम अगाडि उठाएको छ, न भ्रष्टाचारीहरूको छानबिन, सम्पत्तिको छानबिनको काम अगाडि बढाएको। त्यसकारण गर्दाखेरि यो सरकार हामीले नै सडकबाट आन्दोलन गरेर जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी बढे भनेको सरकार हो। यो शहीदलाई बिर्सेर र यो 2600 घाइतेलाई बिर्सेर खालि आफ्नो दैनिक प्रशासनिक काम र निर्वाचनको तयारी भएको सरकारले केही पनि मागो मार्ने काम नगरेको हुँदा यो सरकारको आजकै दिनबाट माइतीघर मण्डलाबाट म विरोध सुरु गर्न गइरहेको छु।
तपाईँहरूको विरोध कहिलेसम्म रहन्छ यदि सरकारले माग पुरा गरेन भने?
यो माग पुरा गरेन भने अब सडक प्रदर्शन, यसरी अनसन, धरना जस्तै चिजहरू र विभिन्न मिडिया र सामाजिक सञ्जाल बाहेक हामी सम्पूर्ण 3 करोड नेपालीहरूलाई स्वदेशमा मात्र नभएर विदेशमा बस्ने नेपालीहरूले पनि यो शहीद परिवार र घाइतेको माग पुरा गरिदिनलाई दबाब सिर्जना गरिदिन हुन म यही प्लेटफर्मबाट हार्दिक अनुरोध गर्दछु।
जसरी जेनजीका साथीहरू अहिले आफ्नो ठाउँमा उहाँहरू एकबद्धता हुनुहुन्न, उहाँहरूलाई आह्वान गर्न के चाहनुहुन्छ यहाँले?
होइन, मैले त 25 गते बिहानदेखि मैले प्राइम टेलिभिजनमा लाइभमा बोलेको छु। 25 गते बिहान 8:15 बजे त्यस दिनदेखि नै सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, घाइतेहरू र मृतक परिवारहरू।
सबैजना उपस्थित हुनैपर्छ भनेर म आह्वान गर्दछु।
अब जसरी यहाँले अपराधी अपराधी भनिरहँदा अपराधी चाहिँ को खुलेर बोल्नुहोस् न, यहाँ डराइराख्नु भएको जस्तो हामी देख्छौँ।
होइन, म डराएको छैन, म नाम लेखेरै भन्छु। सत्ताको नायिका केपी ओली अपराधी हो, गृहमन्त्री रमेश लेखक अपराधी हो, सिडिओ अपराधी हो र हिजो अस्ति मात्रै बयान दियो, मैले पनि गोली चलाएँ, टाउकामै चलाएँ, मैले चलाउनु पर्थ्यो भन्ने हिसाबले जसरी दादागिरी स्टाइलले आइजिपीले जुन वक्तव्यबाजी गर्यो, उसले सायद टेलिभिजनमा कार्यक्रमै सो नै गरेको थियो, ऊ पनि अपराधी हो। एमाले पनि अपराधी हुन्, काङ्ग्रेसहरू पनि अपराधी हुन्। यी भ्रष्टाचारी जति छन्, भ्रष्ट 76वटा काण्ड छ, सरी 71वटा काण्ड छन् चर्चित भ्रष्टाचारका काण्डहरू 46 साल पछाडिका। यही भ्रष्टाचारको रकम र यही भ्रष्टाचारको काण्ड ढाकछोप गर्न सत्तालाई ढाल बनाएर जेनजीको टाउकामाथि जुन गोली हान्न लगाएका थिए एमाले काङ्ग्रेसका लगायतका सत्ताधारी दलहरू र यी व्यक्तिहरू यी सबै अपराधी हुन्।
जसरी जेनजीले सुशीला कार्कीलाई अन्तरिम सरकारमा लिनुभयो प्रधानमन्त्रीको रूपमा, जो अहिले गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँहरू लगायतले अब देशमा जसरी जेनजीमाथि भएको घातकलाई न्यून रूपमा ठिक पार्नुहुन्छ भनेर जसरी जेनजीले आशा राखेका थिए त्यो अनुसार काम भएन, यो प्रति तपाईँको आस्था के छ?
ओम अर्याल त के भन्दै हुनुहुन्छ थाहा छ? जेनजी साथीहरू तपाईँहरू पुराना पार्टीमा प्रवेश गर्नुहोस्, त्यहीँ आफ्नो स्थान सुरक्षित गर्नुहोस् भन्दै हुनुहुन्छ। यो सायद तपाईँ पत्रकार मित्रहरूले पनि सुन्नुभयो होला। यो भनेको के हो? उनीहरू जेनजीका पक्षपोषक होइनन्। के अरे ओम अर्यालहरू र सुशीला कार्कीहरू यिनीहरू पुरानै पार्टीका पुनरावृत्तिहरू हुन्, पुरानै पार्टीका छायाहरू हुन्। यिनीहरूले जेनजीका मागहरू पुरा गर्दैनन्। जेनजीमाथि धोका भएको छ, जेनजीको रगतमा टेकेर मौका छोपेर यिनीहरूले कुर्सी हत्याएका छन्। जेनजीहरू सतर्क हुन जरुरी छ। जेनजी मात्र होइन, तमाम परिवर्तनकारी आम सचेत नेपालीहरू सतर्क हुन जरुरी छ।
अब सुशीला कार्कीको सरकारले त प्रत्येक दिन जेनजीका टिमहरूलाई समातिराख्नु भएको छ, सडकमा हिँड्ने नागरिकहरूलाई, तर खुलियाम चुनौती दिँदै हिँडेका जो कि केपी ओली लगायत महेश बस्नेतहरू उनीहरूको संरक्षण गरिराखेको छ सरकारले, यसप्रति तपाईँको धारणा के छ?
सुशीला कार्की प्रधानमन्त्रीको रूपमा उपयुक्त थिएनन्, चान्सले तिनी प्रधानमन्त्री भइन्। 2 दिनमै यति ठुलो परिवर्तन हुन्छ भन्ने कसैलाई लागेको थिएन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने तयारी पनि भएको थिएन। अहिले त प्रधानमन्त्री अब कसलाई बनाउने भन्ने तयारी पनि भएको छ। म सम्पूर्ण साथीहरूलाई प्रधानमन्त्री प्लस मन्त्री परिषदको टिम अब चाहिँ तयार छ, किनभने अब हामीले फुर्सदमा तयार गरेका छौँ। त्यतिखेर 2 दिनमा अकस्मात परिवर्तन भयो, तयार हुन पाएन, यो सबैको कमजोरी भयो। अब सुशीला कार्कीको राजीनामा माग्ने तहमा हामी पुगेका छौँ। सुशीला कार्की चुनाव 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 भन्छन्, हामी भ्रष्टाचारलाई कारबाही गर्नुहोस् भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। हामी हत्यारालाई कारबाही गर भनेर भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। जस्तो एउटा नेपाली गीत छ नि, के अरे मलाई छ देशको चिन्ता तिमी माया माया भन्छौ भने जस्तै भएछ क्या। हामीलाई भ्रष्टाचारीलाई कारबाही गर्नु छ, हामीलाई हत्यारालाई कारबाही गर्नु छ, हामीलाई सुशासन स्थापना गर्नु छ, हामीलाई विधिको शासन स्थापना गर्नु छ, हामीलाई सामाजिक न्याय स्थापना गर्नु छ। सुशीला कार्की जेनजीहरूलाई झुक्क्याउँदै, जेनजीहरूको सहानुभूति बटुल्दै उनी चुनाव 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 मात्रै भन्छ। चुनाव 6 महिना वर्ष दिन पर सरेर केही पनि हुँदैन, आकाश खस्दैन चुनाव 6 महिना वर्ष दिन पर सरेर। तर पहिला भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाहीको सुनिश्चितता हुनुपर्छ, सुशासनको सुनिश्चितता हुनुपर्छ, सामाजिक न्यायको सुनिश्चितता हुनुपर्छ, जनजीविकाको सुनिश्चितता हुनुपर्छ, अनि मात्रै चुनाव हुन्छ। त्यत्तिकै चुनाव हुँदैन। तिनीहरूलाई कारवाही नभइकन चुनाव भयो भने त तिनीहरूलाई मुन्टो उठाउँछन्। भोलि गएर मन्त्री प्रधानमन्त्री हुने भनेको एमाले काङ्ग्रेसकै मान्छेहरू हुन्। अनि एमाले काङ्ग्रेसका मान्छेहरूलाई फेरि मन्त्री प्रधानमन्त्री बनाउनका लागि जेनजीले रगत बगाएको हो, जेनजीले बलिदान गरेको हो, त्यो होइन, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ।
सुशीला कार्कीजीले के भन्नुभयो भने अन्तरिम सरकारको काम भनेको चुनाव बनाउनु हो, निर्वाचनको प्रणालीमा जानु हो, हामी त्यो काम गर्छौँ भनेर उहाँले पहिलो प्राथमिकतामा निर्वाचनलाई राख्नुभयो। तर जेनजीका घाइते साथीहरू सडकमा यसरी जसरी अहिले भौतारिरहनु भएको छ, यसप्रति उहाँको चिन्ता चासो त भएन। जसरी दुई तिहाई सरकार तपाईँको 24 घन्टाको अल्टिमेटममा फालियो, त्यसरी सुशीला कार्कीको सरकार जाने सम्भावना छ अहिले?
सुशीला कार्कीको सरकार फाल्नुपर्छ साथीहरू। अबको एक सूत्रीय माग भनेको सुशीला कार्कीको सरकार फाल्ने। सुशीला कार्की भनेको एमाले काङ्ग्रेसहरूकै प्रतिछाया हो भन्ने कुरो प्रमाणित हुँदैछ। उनी कुनै समय उनी एमालेको कार्यकर्ता पनि हुन्, उनका श्रीमान काङ्ग्रेसका प्लेन हाइज्याकर पनि हुन्। यिनीहरूको रगतमा एमाले र काङ्ग्रेस नै छ अहिलेसम्म। त्यसकारणले गर्दाखेरि सुशीला कार्की तिनैको प्रतिछाया हो भन्ने हामीलाई लागिसकेपछि हामीले क्रमशः सुशीला कार्कीको राजीनामा हामीले माग्दै जानुपर्छ, उनलाई विस्थापित गर्नुपर्छ। जेनजीको सरकार हामीले स्थापना गर्नुपर्छ, जेनजीका माग पुरा गराउनुपर्छ। यो प्रक्रियामा हामी अघि बढ्नुपर्छ। चुनाव सर्दा केही पनि फरक पर्दैन, चुनाव सर्दैमा कुनै पनि अराजकता हुँदैन। जेनजीको माग पुरा हुँदै गयो भने त्यो सरकारले लोकप्रियता पाउँछ, सरकारले लोकप्रियता पायो भने जनताको समर्थन पनि पाउँछ, जनताको समर्थन पायो भने तपाईँको 3 वर्ष 4 वर्षसम्म यत्तिकै अन्तरिम काल लम्ब्याउँदा पनि जनताले केही पनि भन्दैन, नाइनास्ती गर्दैन। त्यस कारणले गर्दाखेरि 6 महिनाभित्रमै चुनाव गर्नुपर्छ भनेर म्यान्डेट सुशीला कार्कीलाई दिएको त राष्ट्रपति रामचन्द्र पौडेलले। त्यो फटा राष्ट्रपतिको बारेमा नि केही भन्छु। 1 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि तत्काल सैनिक शासन लागू गर्नु पर्दैन, युनिफाइड कमान्ड अन्तर्गत सेनालाई अधिकार दिनु पर्दैन। सशस्त्र त सडकमै थियो, सशस्त्रले घुँडामुनि गोली हान्न सक्थ्यो। यतिका भौतिक संरचना आज मात्रै प्रतिवेदन आएको छ, 76 अर्बको भौतिक संरचना, के अरे 88 अर्बको, सरी 76 भन्ने शब्द मेरो मुखमा आएछ, 88 अर्बको भौतिक संरचना क्षति भएको छ। त्यो क्षति जोगाउन सकिन्थ्यो, रामचन्द्र पौडेलले जोगाउन चाहेनन्। यी अकर्मण्य अपराधी रामचन्द्र पौडेलले सुशीला कार्कीलाई 6 महिनाभित्रमा चुनाव दिनु भनेर म्यान्डेट दिएका होलान्, तर जेनजीले म्यान्डेट त्यो दिएको होइन। जेनजीले त भ्रष्टाचारी कारबाही गर, हत्यारालाई कारबाही गर, सुशासन स्थापना गर, सामाजिक न्याय स्थापना गर, अनि मात्र चुनावमा जाऊ भनेर जेनजीले भनेको। जेनजीको म्यान्डेट चुनाव मात्रै होइन।
अब यो सरकार चलबलाइरहँदा जेनजीका जति पनि समग्र देशैभरिका जेनजीका अगुवाहरू छन् उनीहरू एकबद्धता रूपमा अगाडि बढ्न पर्ने हो, तर उहाँहरू छिपबेस भएर उहाँहरू आपस आपसमा ठोकिराख्नु भएको छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जेनजी साथीहरू, म जेनजी साथीहरूलाई आह्वान गर्छु, तपाईँहरू लडाउने पुस्ता हो, भत्काउने पुस्ता हो, बनाउन जान्ने पुस्ता होइन। तपाईँहरू माइन्ड नगर्नुहोला। तपाईँहरूले परिवर्तन गर्नुभयो, क्रान्ति गर्नुभयो, एक प्रकारको सफलता हासिल गर्नुभयो, तर तपाईँहरूको उमेरले प्रधानमन्त्री मन्त्री चलाउने र देश चलाउने तपाईँहरूको उमेर होइन। त्यस कारणले गर्दाखेरि परिपक्व पुस्ताले नै देश चलाउँछ। यति मात्रै हो, तपाईँहरू परिपक्व पुस्ता र देशको लागि देशभक्त पुख्ता, जनतालाई हित गर्ने पुस्ता कुन हो त्यो चिन्नु जरुरी छ र तपाईँहरू पनि एकताबद्ध हुन जरुरी छ, एकत्रित हुन जरुरी छ। तपाईँहरू छिन्नभिन्न हुनु हुँदैन। तपाईँहरू मै मन्त्री हुन्छु अनि भनेर तपाईँहरू आपसमा प्रतिस्पर्धा गरेको देखियो, मन्त्रीको पद तपाईँहरू क्याम्पियन गर्दै हिँड्दै गरेको देखियो। त्यो तपाईँहरूको उमेर समूहले दिँदैन, तपाईँको ज्ञानले पनि दिँदैन र तपाईँहरू मन्त्री बन्ने दौडमा भन्दा पनि एकत्रित हुने। जुनसुकै मञ्चमा जुनसुकै कार्यक्रममा हामी छौँ र आज पनि छौँ। वास्तविकता के छ भने अहिलेको स्थितिमा जेनजी आन्दोलन एक किसिमले हेर्ने भने छिन्नभिन्न भएको अवस्था छ। यही छिन्नभिन्न भएको अवस्थाको मौका छोपेर पुराना दलहरू, पुराना आपराधिक दलहरू सलबलाइराखेका छन् र सुशीला कार्कीले पनि अहिले जेनजीहरूलाई हेप्ने अवस्था सृजना भइरहेको छ। उहाँले हेपिराखेका छिन्। कुन अर्थमा भन्छु भने दिनौँ जसो बालुवाटारमा तिनै पुराना हत्यारा भ्रष्ट पार्टीहरूलाई उपस्थित गराएर बोलाएर सर्वदलीय बैठकको जुन नौटङ्की मञ्चन गरिराखेका छिन् उनले, त्यो नै जेनजीहरूलाई हेप्नु हो। असोज 3 गते संविधान दिवसको न्यु पारेर त्यो 13 दिन पनि बितेको थिएन, 76 जना हाम्रा साथीहरू मरेको अवस्था थियो। त्यो 13 दिनको क्रिया बारी नसक्दै पुराना दलहरूलाई राष्ट्रपति भवनमा बोलाएर उनले जुन चिया खुवाउने सेलिब्रेसनको प्रोग्राम गरिन् त्यो पनि जेनजी आन्दोलनमाथिको धोका थियो। यिनले धोका दिँदै आएका छन्। हामी निष्कर्षमा के पुगेका छौँ भने अब सुशीला कार्कीले नै मार्ग प्रशस्त गर्नुपर्ने हो कि, सुशीला कार्कीले नै छोड्नुपर्ने हो कि, सुशीला कार्की नै गद्दारी गरिराखेकी छिन् कि, सुशीला कार्कीले नै एक किसिमको अकर्मण्यता प्रदर्शन गरिराखेका छन् कि भन्ने शङ्काको परिस्थिति पैदा भएको छ। हामी त्यो निष्कर्षमा पुग्न अब पुग्दैछौँ भन्ने हामीलाई लागिराखेको छ, पुग्ने स्थिति बन्दै गइराखेको छ।
जसरी 23 र 24 गते जेनजी आन्दोलनमा हुनहार योद्धा, देशका भावी योद्धाहरूले जसरी ज्यान गुमाउनु भयो, उहाँहरूप्रति तपाईँको जसरी घुसपेट भयो भन्ने खालको अहिले प्रतिक्रियाहरू बाहिर आएका छन्, यो आन्दोलनमा कसको घुसपैठ भयो र त्यति बेलाको प्रधानमन्त्रीको रूपमा रहिरहनुभएका केपी शर्मा ओली जसरी अहिले उहाँ आफ्नो प्रतिक्रियाबाट भागिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
23 गतेको आन्दोलन जेनजीको आन्दोलन थियो र 24 गतेको पनि प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म 1 बजीको अवस्थासम्मको आन्दोलन जेनजीको आन्दोलन हो र 1 बजेपछि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यसको बदला लिन यिनै एमाले काङ्ग्रेसका नेताहरूको आह्वानमा फटाहरू आन्दोलनमा घुसपेट गएर सार्वजनिक सम्पत्तिमा आगलागी गराए। यो जेनजीलाई आगलागी गराएको होइन, हुँदै होइन र जेनजीलाई बदनाम गर्न खोजिएको छ। मलाई त के दुःख लाग्छ भने जेनजीलाई बदनाम गर्न अहिलेका सत्ताधारी मन्त्रीहरू र सत्ताका प्रधानमन्त्री नै लाग्नु भएको छ क्या। दुःख लागेको कुरा जसको रगतमा टेकेर उनी प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा उनीहरू पुगेका छन्, उनीहरूलाई बदनाम गर्ने र उनीहरूलाई डिभाइड गर्ने, छिन्नभिन्न बनाउने र उनीहरूलाई हेप्ने र उनीहरूलाई अवमूल्यन गर्ने अहिलेको सरकारले गरिराखेको छ। हामी त निरन्तर आन्दोलनमा छौँ, हाम्रो माग पुरा हुनुपर्छ। हाम्रा केही बटम लाइनहरू छन्। 76 जनाको हत्या गर्ने हत्याराहरूलाई त कारबाही हुनैपर्छ। जुन कारबाही हुनुपर्छ भनेर केही दिन अगाडि दाङमा केही साथीहरूले सुरु गरे र हिजो र अस्ति बाह्रमा जुन भइराखेको छ त्यो फेरि पुनरागमन हुँदैछ र काठमाडौँमा भोलि हुँदैछ। 6 गते भ्रिकुटी मण्डपमा यी हत्याराहरूले टाउको उठाउने कोसिस गरेर जुन अलिकति हामीलाई चुनौती दिन खोजिराखेका छन्, जेनजीहरूलाई चुनौती दिन खोजिराखेका छन्, भोलि भ्रिकुटी मण्डपमा 10:30 बजे तमाम न्यायप्रेमी जेनजीका समर्थकहरू, जेनजीहरू र 23 र 24 गतेका आन्दोलनकारीहरू उपस्थित हुन अनिवार्य छ र बाह्रको ट्रेलर भ्रिकुटी मण्डपमा पनि देखाउन आवश्यक छ। भोलिको कार्यक्रम हामी बिथोल्नुपर्छ। कुनै पनि हालतमा हामीले सबै साथीहरूलाई खबर गरौँ, सबै साथीहरूलाई उपस्थितिको आन्दोलनको उपस्थितिको लागि हामी आह्वान गरौँ र सबै साथीहरूलाई, साथीभाइहरूलाई खबर गर्न र जनतालाई खबर गर्न पनि हामी आह्वान गरौँ। यहीँबाट आह्वान गरौँ, अहिलेदेखि आह्वान गरौँ। अपराधीहरूले मुन्टो उठाउन पाउनुहुन्न। जेनजीका माग पुरा नहुन्जेल अपराधीहरूले मुन्टो उठाउने स्थिति भयो भने जेनजी आन्दोलन धुलिसात भएर जान्छ। जेनजी आन्दोलनको कुनै आवश्यकता नै रहँदैन। जेनजी आन्दोलन बदनाम पनि हुन्छ, अवमूल्यन पनि हुन्छ। जेनजी आन्दोलनले बगाएको रगत खेर जान्छ र जेनजी आन्दोलनको सम्पूर्ण आन्दोलनको शक्ति, ऊर्जा र इतिहास नामेट भएर जान्छ। त्यसकारणले गर्दाखेरि यी हत्याराहरू, यी अपराधीहरू, यी भ्रष्टहरू, यिनीहरूलाई सडकबाट हामीले लखेट्नै पर्छ। हामीहरू भोलि भ्रिकुटी मण्डपमा 10:30 बजे दौडमा चाहिँ लाग्नुहोस्, एकताबद्ध हुने दौडमा। तपाईँहरू मन्त्री बन्ने दौडमा लाग्दाखेरि तपाईँहरू आपसमा एकले अर्कालाई स्वीकार नगर्दाखेरि, आपसमा प्रतिस्पर्धा गर्दाखेरि प्रतिगामीहरूले टाउको उठाइसकेका छन्। यो कुरामा तपाईँहरू ध्यान दिनु जरुरी छ।
हस्, धन्यवाद।
धन्यवाद।